गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। अज्ञान हृदय ग्रन्थे विनाशो यद्यशेषतः अनिच्छोर्विषय किन्नु प्रवृत्ते कारणं स्वतः। के भइरहेछ यहाँ? कारणं स्वतः। आवाज आइरहेछ?
आइरहेको।
त्यति के के देखियो यहाँबाट? ल ठिक छ, अनुहार चाहिँ देखिएन, के भयो यहाँ आयो अब चाहिँ।
रहेछ, यता त आयो के अरे अरू गाउँ अरे।
यदि हामी हाम्रो आफ्नो वास्तविक स्वरूप आत्मा को ज्ञान नहुन्जेलसम्म अज्ञान रहिरहन्छ। अज्ञान भन्ने वस्तु पनि विचार नगरुन्जेल मात्रै आएको हो। विचार गरेको खण्डमा अज्ञान छैन, अज्ञान भन्ने वस्तु नै छैन। विचार नगर्दाखेरि अज्ञान देखा परेको छ। यो अज्ञान रहिरहन्छ। कहिलेसम्म रहिरहन्छ भन्दाखेरि जबसम्म आफ्नो स्वरूपको ज्ञान हुँदैन तबसम्म यो अज्ञान भन्ने वस्तु रहिरहन्छ। त्यो अज्ञान रूपी हृदयको ग्रन्थि जबसम्म रहिरहन्छ, गाँठो हो, यो ग्रन्थि भनेको गाँठो हो। अज्ञान हृदय ग्रन्थि विनाशो यद्यशेषतः, सर्वथा सबै प्रकारले सम्पूर्ण रूपले जबसम्म यो अज्ञान रूपी गाँठोको नाश हुँदैन, अज्ञान रूपी गाँठो खुस्किँदैन। अज्ञान रूपी गाँठो फुस्काउने तरिका भनेको स्वरूपको ज्ञान हो। ज्ञानद्वारा अज्ञानको गाँठो फुस्किन्छ। ज्ञानद्वारा ज्ञान अग्नि जस्तै हो, अज्ञान चाहिँ नि अन्धकार स्वरूप हो। अग्नि बालिसकेपछि, प्रकाश आइसकेपछि अन्धकार जसरी रहँदैन, त्यसै गरी ब्रह्म प्रकाश, ब्रह्म अग्नि, ब्रह्म ज्योति आफ्नो अन्तःकरणमा उदय भइसकेपछि यो अज्ञान रूपी हृदयको ग्रन्थि रहन सक्दैन। जब स्वरूपको बोध हुन्छ, बोध हुने बित्तिकै अज्ञान रहन सक्दैन। अब बोध हुनुको अर्थ के हो? आफ्नो स्वरूपको बोध हुनुको अर्थ हो म आत्मा स्वरूप हुँ, आत्मा ब्रह्मभन्दा भिन्न होइन, त्यस कारणले म ब्रह्म स्वरूप हुँ। ब्रह्म व्यापक छ, त्यस कारणले म पनि व्यापक छु र ब्रह्म सत्य चित्त र आनन्द स्वरूप हो, म पनि सत्य चित्त र आनन्द स्वरूप नै हुँ।
ब्रह्म अद्वितीय स्वरूप हो, अर्को दोस्रो केही छैन ब्रह्म बाहेक। म त्यही ब्रह्म भएको हुनाले म पनि अद्वितीय स्वरूप नै छु। अहिले नै ब्रह्म हुँ म। भोलि सुन्दा सुन्दा त्यो निधिध्यासन गरेर, श्रवण मनन गर्दा निधिध्यासन गरेर ब्रह्म प्राप्त हुने होइन। ब्रह्मको प्राप्ति त मलाई अहिले नै भइरहेको छ भनेर जसले अहिले नै निश्चय गरेको छ त्यस्ता व्यक्तिका लागि ब्रह्म सिवाय केही पनि छैन। अब ऊ ब्रह्म नै भएको छ, ब्रह्ममै रहेको छ, ब्रह्मै हो यो। त्यसैले म ब्रह्मस्वरूपै हुँ भन्ने यस्तो निश्चय हामीले गरिहाल्नु पर्दछ, अहिले नै गरिहाल्नु पर्दछ। म त्यही ब्रह्मस्वरूप हुँ, भोलि होइन। भोलि म ब्रह्म होला, भोलि पर्सि निपर्सि श्रवण मनन निधिध्यासन गरिसकेपछि, साधना गरिसकेपछि त्यो साध्य अवस्थामा पुगौँला भन्ने यदि कसैले यस्तो भावना राख्छ भने त्यो व्यक्तिको साधना कहिले पनि पुरा हुँदैन। पछि खोजेर ब्रह्म प्राप्त हुने चिज होइन। सुनिरहेछ है तपाईँले?
छ हजुर, सुनिरहेको छ हजुर।
हेलो,
छ, राम्रोसँग सुनिरहेको छ।
यहाँ त के पनि देखिया छैन, कता कता हरायो के के हरायो देखिया छैन, सुनाए राम्रै भयो।
आवाज आइरहेको छ।
ल ठिक, आवाज आएपछि भइहाल्यो। के भयो आज बिग्रियो। त्यसैले भोलि ब्रह्म होला भनेर यदि कसैले साधनातिर लागिरहन्छ भनेदेखि त्यो साधना पुरा हुन सक्दैन, यो जीवनभरि गरे पनि पुरा हुन सक्दैन र भोलि ब्रह्म प्राप्त हुने पनि होइन। ब्रह्म कहाँ छ र अन्तबाट ल्याएर प्राप्त हुने चिज हो र? होइन नि। ब्रह्म आएर तपाईँको हृदयमा आएर बस्ने हो र? होइन नि। अहिले बसिरहेछ भनेर भन्नु, त्यो निश्चय गर्ने हो। आज तपाईँलाई म त्यो ब्रह्मको अनुभव गर्ने तरिकामध्ये अलिकति थोरै सङ्केत गर्दछु, तपाईँलाई सहिलो हुन्छ। भोलि बिहान सबेरै उठ्ने बित्तिकै सकिन्छ ब्रह्म मुहुर्तमा उठ्ने, 4 बजे उठिसक्ने, सकिन्छ 4 बजे आफ्ना त्योभन्दा अगाडि आफूले गर्नुपर्ने कामहरू दिशा पिसाब आदि हात गोडा धुने आदि काम गर्ने, मुख धुने नुहाउने के गर्ने गरिसक्ने, सकिँदैन भने जे सकिन्छ त्यही गर्ने गरेर तर शुद्ध ठाउँमा बस्नुहोस्। शिरलाई ठिक्क ठाडो, पुरा ठाडो पनि होइन, निहुरिने खाले पनि होइन। बसिरहँदाखेरि जिउ तलतिर यसो गरेर निहुरिनु नपरोस्, सिधा बसिरहोस्, सुखासनै बस्नुहोस्। जुन जसरी बस्दा सुख हुन्छ त्यही किसिमले बस्नु, तर जिउ धेरै ननिहुरोस्, सिधा होस्, नदुखोस् पछाडि ढाड भनेर बताइएको हो। त्यसरी बसेर तपाईँ अब अरू केही चिन्तन नगर्नुहोस्। म ब्रह्मस्वरूप हुँ, मेरो अन्तःकरणमा शरीरभित्र ब्रह्म नै बसिरहेको छ, त्यही ब्रह्म म हुँ। ब्रह्मको प्रकाशले सारा प्रकाशित भइरहेको छ। मन प्रकाशित भयो, बाहिरको शरीर प्रकाशित भयो, त्योदेखि बाहिरका अरू विश्व ब्रह्माण्ड प्रकाशित ब्रह्मकै प्रकाशले भइरहेको छ। भित्रको प्रकाशले बाहिरका जति दृश्य पदार्थ छन् त्यसै ती सबैलाई प्रकाशित गर्ने पनि यही आत्माको प्रकाश, ब्रह्मको प्रकाशले हो। म त्यही प्रकाश स्वरूप हुँ, म छु, पहिला पनि थिएँ, अहिले पनि छु, पछि पनि रहिरहनेछु। म छु भन्ने कुरो मलाई थाहा छ, होसमा छु म, बेहोसी होइन। ममा कुनै दुःख छैनन्। दुःख आउँछ थूल शरीर र सूक्ष्म शरीरमा, सूक्ष्म शरीरको अर्थ मनमा। ममा दुःख पनि छैन, सुख पनि छैन। ममा आनन्द छ, आनन्द स्वरूप हुँ म। मेरो आफ्नै स्वरूप आनन्द स्वरूप हो। म देखे बाहेक केही छैन। म सबैतिर व्याप्त भएर बसिरहेको छु। म ज्ञान स्वरूप हुँ। म छु भन्ने मलाई बोध भइरहेको छ, त्यसैले म ज्ञान स्वरूप हुँ। अज्ञान ममा छैन। मलाई स्वरूपको ज्ञान भइरहेको हुनाले स्वरूपको अज्ञान ममा छैन। अज्ञान आउन पनि सक्दैन, बस्न पनि सक्दैन। अज्ञान नै छैन। म होस स्वरूपमा, म बोध स्वरूपमा, म अखण्ड आनन्द स्वरूपमा, ज्योति स्वरूप, प्रकाश स्वरूपमा अज्ञान कहाँ आउँछ र? म सबैको प्रकाशक हुँ। मदेखि बाहेक केही छैन। मेरो प्रकाशले चित्त प्रकाशित भइरहेको छ, मन प्रकाशित भइरहेको छ, अर्थात् सूक्ष्म शरीर अन्तःकरण प्रकाशित भइरहेको छ। यो सूक्ष्म शरीर पनि जड हो, थूल शरीर पनि जड हो। यो जडमा प्रकाश छैन। म चेतन स्वरूपमा प्रकाश छ। मेरो प्रकाशले जड शरीर, सूक्ष्म शरीर, थूल शरीर प्रकाशित भइरहेका छन्। प्रकाशको पुञ्ज म हुँ, प्रकाशको स्रोत म हुँ। ममा केही छैन, दोस्रो वस्तु केही छैन। ममा उपाधि छैन, मसँग मन पनि छैन। मन नभएपछि सङ्कल्प छैन, सङ्कल्प नभएपछि दृश्य छैन। सम्पूर्ण दृश्य सङ्कल्पबाट खडा हुन्छन्। सङ्कल्प गर्ने मन ममा छैन। मन नभएपछि सङ्कल्प छैन, सङ्कल्प नभएपछि दृश्य छैन, दृश्य नभएपछि जगत छैन। म मात्रै छु, केवल म बोध स्वरूप हुँ। अगाडि ऐना राखिदियो, अनुहारको प्रतिबिम्ब देखिन्छ, प्रतिबिम्ब छ। ऐना हट्यो, ऐना छैन, प्रतिबिम्ब छैन। मन चलेको थियो, संसार देखिएको थियो। मन चलेको छैन, संसार छैन। मेरो मन शान्त छ, केही चिताएको छैन, त्यस कारणले संसार छैन, म मात्रै छु। मन चल्छ, संसार फेरि देखिन्छ। मन शान्त हुन्छ, संसार फेरि देखिँदैन।
फेरि मन चल्छ, संसार फेरि देखिन्छ। संसार देखिनु र नदेखिनु मनको स्थिरता र चञ्चलतामा भर पर्दो रहेछ। मेरो मन शान्त छ, त्यसैले दृश्य छैन, प्रतिबिम्ब छैन, जगत छैन, बिम्ब मात्र छ। बिम्ब म हुँ, म व्यापक स्वरूप छु। मदेखि बाहेक अर्को केही नभएपछि कसैलाई ढाकिरहनु परेन मैले। वस्तु अर्को छँदै छैन, केलाई ढाक्ने? यो चेतना, यो चैतन्यता, होसपूर्वकको स्मरण म मात्रै भएको मलाई अनुभव छ, अरू केही भएको मलाई अनुभव छैन। वस्तु भए अनुभव हुन्थ्यो, छैन। मनले खडा गरेको वस्तु भएको हुनाले मन खडा नै भएको छैन, शान्त भएको छ। त्यस कारणले कुनै वस्तु छैन, म मात्रै छु, म आनन्द स्वरूप छु र छुको अनुभव छ मलाई। अस्मि, म त्यो प्रकाश स्वरूप, ज्योति स्वरूप, ब्रह्म स्वरूप, अग्नि स्वरूप, सबै पदार्थहरू जति वस्तुहरू संसारमा देख्छन् अज्ञानीहरूले, ती सबैको अधिष्ठान पनि हुँ, व्यापक भएको हुनाले। ती सबै दृश्य भएका हुनाले ती सबैले देख्नेवाला म द्रष्टा पनि हुँ। दृश्य कल्पना गरेको छ भने, सङ्कल्प गरेको छ भने मन फेरि खडा भएर सङ्कल्प गर्छ। सङ्कल्पबाट दृश्य पदार्थहरू खडा हुन्छन्। ती दृश्यलाई देख्ने द्रष्टा पनि मै हुँ। दृश्यको अधिष्ठान पनि मै हुँ, दृश्यको प्रकाशक पनि मै हुँ। मेरै प्रकाशले प्रकाशित हुन्छ दृश्य। यो चैतन्य सत्ता ममा रहिरहेको छ, ममा कहिले हराएको छैन। म अखण्ड आनन्द स्वरूप हुँ। यो निश्चय मलाई भइरहेको छ। यसैले म बोध स्वरूप हुँ। ममा शरीर छैन, ममा इन्द्रियहरू छैनन्, ममा वासना छैन, ममा अज्ञान पनि छैन। म जाग्रत अवस्थाको अभिमानी विश्व पनि होइन म, किनकि ममा इन्द्रिय छैनन्, विषय छैन, विषयको भोग छैन, थूल विषयको भोग छैन। ममा वासना छैन, ममा मन छैन। त्यस कारणले म तेजस होइन। सूक्ष्म शरीरद्वारा सूक्ष्म विषयको भोग गर्नेवाला पनि म होइन।
ममा अज्ञान पनि छैन। म बोध स्वरूप हुँ। म छु भन्ने मलाई बोध छ, शरीरलाई लिएर होइन, स्वरूपलाई लिएर। म बोध स्वरूप हुँ। म छु भन्ने मलाई बोध भइरहेको छ। अर्को वस्तु छैन भन्ने बोध पनि मलाई भइरहेको छ। त्यस कारणले ममा अज्ञान छैन। अज्ञान भए हटाउनु पर्थ्यो, अज्ञान नै छैन। अज्ञानका कार्यहरू पनि छैनन्। अखण्ड आनन्द स्वरूप जाग्रतमा म छु, स्वप्नमा छु, सुसुप्तिमा छु, समाधिमा छु, जसलाई तुर्य अवस्था भनिन्छ। तुर्यातीतमा पनि मै छु, अरू छैन। मेरो अभाव कहिल्यै छैन। म छु भन्ने सबै अवस्थामा म छु भन्ने मलाई बोध छ। म ज्ञान स्वरूप हुँ। म ज्ञान स्वरूपमा अज्ञान कहाँ आउँछ र? ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। निर्मल ज्ञान सबै अवस्थामा भान भइरहेकै छ। मेरो अभाव कहिल्यै छैन। मनले खडा गरेका सङ्कल्पद्वारा चिताएर कल्पना गरेर खडा गरिएका वस्तुहरूको आश्रय पनि मै हुँ। मेरै आश्रयमा सारा वस्तुहरू चलायमान भइरहेका छन्। म आत्मरूपी अधिष्ठानमा चित्तले कल्पना गरेका कल्पित वस्तुहरू अध्यस्त भएका छन्, देखा परेका छन् अज्ञानीका लागि। मेरा लागि म मात्रै छु। यी वस्तुहरू, दृश्य वस्तुहरूमा भएको अस्थि भाँति प्रिय मेरै रूप हो। कल्पित वस्तुमा अस्तित्व छैन, सत्ता हुँदैन। अस्थि कहाँ आउँछ र? कल्पित वस्तुमा कल्पित वस्तुको भान हुँदैन, कल्पना हो मात्र। कल्पित वस्तु वस्तु होइन, प्रिय लाग्नु इच्छा मात्र हो, चाहना मात्र हो। चाहना तब हुन्छ जब मनले विषयलाई स्वीकार गर्दछ। विषय छैन, विषयको प्रकाशक म, मेरो प्रकाशमा प्रकाशित भएका सारा वस्तुहरूभित्र ओतप्रोत भएर बसेको छु। म आफै अस्थिभाँति प्रिय रूपले म आफै बसेको छु। ममा कहाँ द्वैत छ र, कहाँ दृश्य छ र, ममा कहाँ भेद छ र? म त त्यही चैतन्य सत्ता हुँ, होस स्वरूप धप धप बलेको अग्नि जस्तो। म ज्ञान स्वरूप हुँ, बोध स्वरूप हुँ भन्ने यो ज्ञान रूपी अग्नि यो ज्योति यो बलिरहेको छ, धप धप बलिरहेको छ, कहिल्यै ननिम्ने गरी। यस्तो बोध स्वरूप, आत्मा स्वरूप, चैतन्य स्वरूप, ज्योति स्वरूप, प्रकाश स्वरूप बलिरहेको मलाई अनुभव भइरहेको छ। यो ज्ञान रूपी अग्निले सम्पूर्ण विषय वासनाहरू जलिसके छैनन्, वासना नै छैन, वासना बस्ने अन्तःकरण पनि छैन। म मात्र छु, छु मात्र, अहम अस्मि, म छु। अरूको अपेक्षाले अहम, अरू वस्तु नआएपछि अहम पनि छैन। अस्मि, छु मात्र, होस स्वरूप, बोध स्वरूप, आफ्नै स्वरूपमा, आनन्द स्वरूपमा मग्न भएर बसिरहेको छु। स्वरूपानन्द, आत्मानन्द, यही चिन्मय सत्तामा स्थित भएर बसिरहेको छु। ममा केही छैन, ममा दोस्रो वस्तु छैन, उपाधि छैन। उपाधि नभएको चिन्ह मात्र मेरो स्वरूप हो। यो चिन्तन, यो बोध, यो भावना हामीले हरदम हर दिन ब्रह्म मुहुर्तमा बसेर कसैको आवाज नआउने बेलामा शान्त स्थानमा एकान्तमा बसेर यो भावना गऱ्यौँ भने त्यो ब्रह्म ज्योति आफ्नै अन्तःकरणमा प्रकाशित भइरहन्छ। त्यो ऊर्जा, त्यो चेतना, त्यो ऊर्जा चाहिँ बढ्दै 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 जान्छ। त्यो ब्रह्माकार वृत्ति बनिरहन्छ। यही वृत्ति विजानन्ति, यही वृत्तिले अज्ञानलाई नाश गरिदिन्छ, स्वरूपको बोध गराइदिन्छ। यो भावना बसेर गर्नुपर्छ हामीले। यो अभ्यास गरिसकेपछि,
त्यति कुरा भन्दा हामीलाई सरकार।
नित्य निरन्तर यही स्वरूपमा स्थित भइरहन्छ। यो अभ्यास जब पुरा हुन्छ, दृढ हुन्छ, दृढतर हुन्छ, दृढतम हुन्छ, उसलाई आफ्नो यथार्थ स्वरूपको बोध भइसकेपछि अब यो मन प्रारब्धवशात दग्ध अन्तःकरण शरीरको प्रारब्ध भोगका लागि फेरि चलायमान हुन्छ। अब पहिलेको चलेको मन र अहिलेको चलेको मनमा मन उही हो, चलन क्रिया उही हो, निश्चय धेरै फरक छ। अब कल्पित वस्तु हो भन्ने निश्चय छ। अब पहिला दृश्य साँच्चैको भन्ने लाग्थ्यो, अब दृश्य कल्पित हो भन्ने अब लाग्दछ। यो भावना गरिसकेपछि जब कल्पित वस्तु जब हुन्छ, कल्पित वस्तु भन्ने निश्चय हुन्छ, कल्पित वस्तुको सत्ता हुँदैन भन्ने पनि थाहा छ।
देखेको मात्रै हो भन्ने पनि थाहा छ। त्यसैले दृश्यमा आसक्ति हुँदैन, बढ्दैन आसक्ति, त्यसमा राग हुँदैन। अब जीवन चल्छ प्रारब्धले, आसक्ति हुँदैन, राग हुँदैन, लोभ हुँदैन। यो भावना हामीले बिहान सबेरै बसेर गर्नुपर्छ र त्यसपछिको कमसेकम एक हप्ताको अनुभव गरिसकेपछि जीवनमा एउटा परिवर्तन आउँछ। ती बसाउन, फेरि त्यही समाधिमा बसाउन, त्यही होसमा बसाउन भन्ने यो लाग्छ। त्यहाँ बसुन्जेल आनन्द हुन्छ। त्यहाँबाट निस्केपछि फेरि संसारलाई उसले व्यवहार त गर्छ अनासक्त भएर, कर्म त गर्छ उसले निष्कामनापूर्वक भएर, भोग त भोग्छ उसले वासना रहित भएर। यो अभ्यास हामीले गर्दै गर्नुपर्छ। बाँकी प्रसङ्ग फेरि भोलि पनि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमेव।
पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।